रूपन्देहीको तिलोत्तमा नगरपालिकाका 146 विद्यार्थीले छात्रवृत्ति पाएका छन्। उनीहरूले छात्रवृत्ति अन्तर्गत सोमबार नगर प्रमुख रामकृष्ण खाँडले वर्षभरि पाउने तलब र अन्य पारिश्रमिक रकम 7,30,000बाट जनही 5,000का दरले पैसा पाएका हुन्। उक्त छात्रवृत्ति नगरभित्रका 42वटा सामुदायिक विद्यालयमा अध्ययनरत जेहेन्दार तथा विपन्न विद्यार्थीलाई प्रदान गरिएको हो।
भोलिको दिनको एउटा शिक्षित जनशक्ति उत्पादन गर्नको लागि पनि यो कार्यक्रमले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। हामी भनिरहेका छौँ नेपाली मूलका नेपालमा जन्मिएर नेपालमा अध्ययनरत साथीहरूले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने त्यो सामर्थ्यता हामीमा छैन। हामी त्यो स्तरमा अलि अरू मुलुकहरूभन्दा कम छौँ भनिरहेका छौँ। तर यस्ता कार्यक्रमले भोलिको दिनको एउटा शिक्षित दक्षित जनशक्ति उत्पादन गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
अध्यक्ष श्री रामकृष्ण खाँडज्यूलाई आफ्नो तलब काटी काटी हामी जस्ता जेहेन्दार विद्यार्थीहरूलाई थप ऊर्जा दिनुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै मेरो शिक्षकहरू, मेरो विद्यालयलाई पनि धन्यवाद ज्ञापन गर्दै यहाँबाट बिदा हुन चाहन्छु।
विद्यार्थीहरूलाई हर्ष र उत्साहका साथ आज हामीले राम्रो प्रगति गरेर यति पुरस्कार पायौँ भने अझै पनि हामीले अझै प्रगति गर्दै गयौँ भने अझै पुरस्कृत हुन सकिन्छ भन्ने अरू विद्यार्थी भाइ बहिनीहरूमा पनि प्रोत्साहन जान्छ। यस्तै कार्यक्रमहरू राख्दै जानुभयो भने।
नगर प्रमुख खाँडले आफू निर्वाचित भएको वर्षदेखि नै आफूले पाउने पारिश्रमिक बापतको रकम छात्रवृत्ति वितरण गर्दै आएका छन्। नगर प्रमुखले वितरण गरेको छात्रवृत्तिले पढ्न इच्छा भएर पनि बीचमै पढाइ रोक्नुपर्ने बाध्यता आउन सक्ने विद्यार्थीले भविष्य बनाउन पाउने भएकोले यो अवसर प्रदान गरेको बताइएको छ।
प्रतिदिन 15 रुपियाँ दिन्थ्यो, हामीले 25 रुपियाँ पुर्याएका छौँ। नेपाल सरकारले 5 क्लासलाई दिन्थ्यो, हामीले 6 क्लाससम्म पुर्यायौँ। त्यसको साथसाथै नगर प्रमुखले पाउने जुन सेवा सुविधा छ, यो सेवा सुविधालाई छात्रवृत्ति कोषलाई हामी निरन्तर रूपमा दियौँ र दिँदै गयौँ भने ती विद्यार्थीहरू जसले छात्रवृत्तिबाट पुरस्कृत हुन्छन् तिनीहरूले भविष्यमा अझै राम्रो गर्ला।
छात्रवृत्तिसँगै पालिकाले कक्षा 8, 10 र कक्षा 12 को नतिजामा उत्कृष्ट नतिजा ल्याएका 12 विद्यालयका 19 जना विद्यार्थीलाई पनि सम्मान समेत गरेको छ।
हामीले विद्यार्थीहरूलाई यहीँ बसाउन, यहीँ टिकाउन, यहीँ पढाउन, यहीँ मेहनत गर्न र यहीँ रोजगारीका अवसरहरू सुरक्षित गर्न सक्यौँ भने मात्र यो हामीले गरेको लगानीले सार्थकता पाउँछ। आज जति पनि विद्यार्थीहरू पुरस्कृत हुनुभयो, विशेष गरी कक्षा 10, 12 मा पढ्ने विद्यार्थीहरू, अबको 8 देखि 10 वर्ष बिचमा विभिन्न विधाको नेतृत्व गर्ने जनशक्ति यही नै हो जस्तो लाग्छ। देशभित्र रहेर यही जनशक्तिले नै नेतृत्व तह पुगेर देश विकासका विभिन्न खाकाहरू कोर्दछ।
प्रति विद्यार्थी 6,000का दरले 1,14,000 रुपैयाँ र प्रशंसा पत्र सहित विद्यार्थी र विद्यालयलाई सम्मान गरिएको हो। तिलोत्तमाले विद्यार्थीलाई दिवाखाजामा नेपाल सरकारले दिने गरेको 15 रुपैयाँमा 10 रुपैयाँ थप गरी 25 रुपैयाँको दिवाखाजा दिँदै आएको छ। अन्य पालिकामा कक्षा 5 सम्मकालाई मात्रै दिवाखाजा दिने गरेकोमा तिलोत्तमामा कक्षा 6 सम्मका विद्यार्थीहरूलाई दिवाखाजा दिने गरिएको छ। शिक्षालाई पहिलो प्राथमिकता दिएर काम गर्ने गरेको तिलोत्तमा नगरपालिकाले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।